कार्यक्रम ग्रेस संवाद,
आम सर्वसाधारणको चासोको विषय।
सामाजिक, राजनीतिक, आर्थिक तथा धार्मिक लगायत समसामयिक विषयमा सिधा बहस। कार्यक्रम ग्रेस संवाद।
कार्यक्रम ग्रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता गोविन्द विश्वकर्मा। ग्रेस संवादमा हामी समसामयिक, राजनीतिक, सामाजिक, धार्मिक अन्य यस्तै विषयहरूमा चर्चा र बहस गर्ने गर्दछौँ। आजको बहस विशेष गरी नेपाल क्रिस्चियन समुदायमा केही अगाडिदेखि क्रिस्चियन क्षेत्रमा आएको विभिन्न बेमेल, त्यसैगरी फुट र एक आपसमा देखिएका असमझदारी हटाउनका लागि, एकताको सूत्रमा बाँध्नको लागि एउटा साझा थलोको रूपमा स्थापना भएको संयुक्त राष्ट्रिय चर्च परिषदको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। संयुक्त राष्ट्रिय चर्च परिषदका संयोजक भव खलेज्यूसँग आज मैले कुराकानी गरेको छु। समसामयिक विषयमा गरिएको यस कुराकानी तपाईँको लागि प्रस्तुत छौँ। तपाईँ हामीसँगै रहनुहोला। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो हजुरले संयुक्त नेपाली चर्च परिषद एउटा चाहिँ परिषदको परिकल्पना गरेर समग्र क्रिस्चियन समुदायका लागि क्रिस्चियन धर्म अथवा प्रभुलाई विश्वास गर्ने, आस्था राख्ने एउटा जाति समुदायको पक्षमा आवाज उठाउनको लागि अथवा छलफल गर्ने एउटा प्लेटफर्मको रूपमा भनेर भन्नुभएको छ। यो यसको परिकल्पना कसरी भएको थियो, त्यहाँ एकचोटि सम्झना गर्नु पर्दाखेरि के भन्नुहुन्छ?
जायज प्रश्न गर्नुभयो, सान्दर्भिक प्रश्न गर्नुभयो, प्रश्नको लागि धेरै धन्यवाद भन्न चाहन्छु पनि। म एउटा प्रार्थनाको अभियानकर्ता, समाजसेवी, एक प्रकारले परमेश्वरको राज्य विस्तारमा लागिरहेको मान्छे हो। विगत 15-20 वर्षदेखि नेपालको लागि प्रार्थना अभियानमा लागेँ। त्यो प्रार्थना गर्ने दर्शन पनि जब देश एउटा द्वन्द्वमा थियो, देशको शान्तिको लागि मैले प्रार्थनाको आह्वान गरेँ विश्वव्यापी रूपमा, र त्यो दर्शनको बारेमा कुरा गर्दाखेरि धेरै लामो हुन सक्छ, तर पनि प्रभुले त्यो बोझ र दर्शन दिनुभयो र जसले गर्दाखेरि म इभन नेपाल बाहिर थियो र पनि म नेपाल फर्किने बाध्य भयो र परमेश्वरको राज्य विस्तारको कामहरू, समाज सेवाको कामहरू गर्दै आएँ। त्यो क्रममा यो प्रार्थना यसरी गर्न पुग्यौँ हामी कि नेपाली चर्चको एकताको लागि राष्ट्रिय रूपमा नेपाली चर्च एकता छैन भनौँ भने छ, छ भनौँ भने छैन, सबै एउटै परिवारको रूपमा, एउटै घरको सदस्यको रूपमा र अहिलेसम्मको त्यो प्रयासहरू जग अनि कोठा, पिल्लर, पर्खालहरूलाई यथावत रूपमा राखेर त्यसलाई भत्काउने पनि होइन, त्यसलाई चाहिँ बिगार्ने पनि होइन, यथावत रूपमा रहेर एउटा छाना हालेर सबै एउटा एकै ठाउँमा आउँ र हामी एउटै आवाज, एउटै दर्शन, एउटै उद्देश्य, एउटै योजना बनाएर तछाड मछाड नगरिकन, दोहोरोपन, डुप्लिकेसनहरू नगरिकन, क्रेडिट लिने कुराहरूमा अब दौडधुप गर्ने कुराभन्दा पनि परमेश्वरलाई क्रेडिट दिने, परमेश्वरलाई महिमा दिने र परमेश्वरको राज्यको लागि अघि तपाईँले भने जस्तै नुन र ज्योति भएर हामीले समाजलाई र राष्ट्रलाई समेत हामीले चाहिँ एउटा अब प्रभाव पार्न सक्ने क्षमता त्योसम्मको परिपक्वतामा हामी आइसकेका छौँ, होइन। त्यसले गर्दाखेरि त्यो एउटा भावनाबाट नेपाली चर्च एकताको लागि भयङ्कर प्रार्थना गर्यो र प्रार्थना गर्यो अनि त्यो प्रार्थनामा थियो एकताको लागि।
हजुरहरू निरन्तर प्रार्थनामा हुनुहुन्थ्यो, एकताको लागि प्रार्थनामा हुनुहुन्थ्यो।
हामी विभाजित भएर त के पनि गर्न सक्दैनौँ। 10 जनाले मिलेर गर्न सक्ने काम विभाजित भएर 1000जना भए पनि त्यो गर्न सक्दैन भन्ने एउटा मान्यता हो। त्यसले गर्दाखेरि एकताको विकल्प छैन, होइन। अब मण्डलीलाई सुरक्षित, व्यवस्थित, प्रवर्धन, संरक्षण गरेर लानुपर्ने अवस्थामा चाहिँ तछाड मछाड गरेर कहिलेसम्म बस्ने, होइन। अनि त्यसले गर्दाखेरि अब अर्को जेनेरेसनलाई हामीले चाहिँ के लिगासी, के इम्प्याक्ट, होइन, छोडेर जाने, त्यो महसुस त्यतिखेर खड्केको त्यो किसिमको एउटा भावना होइन आयो। त प्रार्थना गरिसकेपछि प्रभुले फेरि त्यो नहेमियाले चाहिँ नि प्रार्थना गर्यो, यरूशलेमको पर्खाल भत्क्यो भनेर, अनि त्यो निर्माण गर्ने नेतृत्व पनि फेरि प्रभुले नहेमियालाई नै दियो कि त्यही जस्तो भएछ।
गुड फेथ लिएर परमेश्वरको राज्य विस्तारका लागि र जति पनि अब हाम्रो क्रिस्चियन कम्युनिटीभित्र चर्चहरू बिचमा होस् अथवा चर्चहरूको हितमा काम गर्ने संघ संस्थाहरूको बिचमा भएका असमझदारीहरू हटाउनका लागि र छलफल गर्नको लागि एउटा साझा
हजुर हजुर, थलो
थलो, एउटा प्लेटफर्मको रूपमा चाहिँ हजुरले चाहिँ त्यो एउटा परिकल्पना गरेर त्यो अनुसार अगाडि बढ्नु भएको अवस्था चाहिँ रह्यो।
प्लेटफर्म।
अहिले चाहिँ पछिल्लो समय चाहिँ क्रिस्चियन कम्युनिटीको लागि, एउटा क्रिस्चियन समुदायका लागि हामी 30 लाख क्रिस्चियन भनेर भन्छौँ, 30 लाख क्रिस्चियन नेपालमा भइरहँदाखेरि अहिले तत्कालीन समयमा चाहिँ के कस्ता समस्याहरू छन्? क्रिस्चियनहरूको अधिकारका कुराहरू हामी गर्दछौँ कतिपय समयमा, संस्थाहरूले पनि कुरा उठाएकै हुन्छन् बेला बखत। तर चाहिँ हामी अहिले एउटा चाहिँ हजुर एउटा परिषद नै भइसकेको भएर एउटा झन् छाता सङ्गठनहरूलाई पनि एक ठाउँमा ल्याएर छलफल गर्ने, प्रार्थना गर्ने एउटा थलोको रूपमा हजुरहरू चाहिँ हुनुहुन्छ। समस्या चाहिँ के देख्नु भएको छ अहिले क्रिस्चियन कम्युनिटीमा?
अब समस्या चुनौती त अब विगतदेखि नै जहाँको त्यहीँ छन् धेरै समस्याहरू होइन। हामीहरूको समाधि स्थल को समस्या जहाँको त्यहीँ छ। अब एक प्रकारले भोइसहरू अझ पनि सुनेको छैन। त्यो माथि एक प्रकारले अहिले क्रिस्चियनको विरुद्धमै धर्म परिवर्तनको कानुन लागू गरेको छ होइन। व्यवहारमा पनि हामीलाई विभेद छन् र दबाब सिर्जना गरेको छ। एक प्रकारले त्यो अहिले झुटा शिक्षाको कुराहरू पनि होला, थियोलोजिकल विभेद असमझदारीको कुराहरू पनि होला, मण्डलीको सम्पत्ति व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर धेरै समस्या थुप्रो छ, एकपछि अर्को थुप्रो छ।
असमझदारी, समस्याहरू थुप्रो छ हो, थुप्रो समस्या छ।
अहिले पक्राउ परिरहेको छ,
अनि यो थुप्रो समस्या चाहिँ समाधानका लागि पहलहरू चाहिँ यथोचित मात्रामा नभएको तपाईँहरूलाई महसुस भइरहेको हो, तर त्यो आउटकम चाहिँ नआएको भएर
गरेको पनि होलान्, तर प्रभावकारी रूपबाट जसरी हुनुपर्ने त्यो र परिषदको परिकल्पना अघि तपाईँले जायजले रूपबाट भन्नुभयो, यो एउटा यस्तो एउटा राउन्ड टेबल, गोलो टेबलको परिकल्पना हो, एउटा प्लेटफर्म हो, एउटा धरातल, एउटा मञ्च जहाँ चाहिँ बुद्धिजीवी, विज्ञ, पत्रकार, कानुन विज्ञ विदहरू देखि लिएर सबै चाहिँ हाम्रो अग्रजहरू, अभिभावकहरू, थियोलोजियनहरू सबै वरिपरि बसेर चिन्तन गरौँ, प्रार्थना गरौँ, छलफल गरौँ, बहस गरौँ, होइन होइन
हजुरहरू त प्रार्थनाको लागि एउटा अभियान स्वरूप अगाडि बढ्नु भएको भएर प्रार्थनामा शक्ति हुन्छ, शक्ति हुन्छ, आउनुहोस् प्रार्थना गरौँ भन्ने एउटा साझा थलोको रूपमा पनि भयो।
प्रार्थना सक्दै हुन्छ। सबभन्दा पहिला प्रार्थना गर्नु पर्यो क्या। तपाईँ र मसँगै प्रार्थना गर्न सक्दैन भने एकता हुने कुरा सम्भव छैन।
हजुर
एकतै छैन भने चाहिँ तपाईँले जेसुकै काम गर्नु तपाईँ सफल हुने चाहिँ चान्सै छैन, होइन, सम्भवै छैन भने कोही पनि सफल हुनेवाला छैन कि।
हजुर।
सो त्यसले गर्दा हाम्रो प्रयास चाहिँ एउटा विन विन गेम भन्छ इङ्ग्लिसमा, होइन।
भनेपछि यसरी बुझ्नु पर्यो हामीले संस्थाहरूले लबिङ गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ नै राज्यसँग, विभिन्न संस्थाले क्रिस्चियनहरूको अधिकारका लागि होस् अथवा चर्च हितका लागि कामहरू त गरिरहनु भएको छ। तर उहाँहरूमा देखिएका ती बेमेलहरू, असमझदारीहरू जसले गर्दाखेरि एउटा चाहिँ उचित यथोचित मात्रामा अथवा प्रभावकारी पहलहरू चाहिँ हुन नसकेको हो कि भन्ने तपाईँहरूलाई महसुस भयो। त्यसकारण चाहिँ ती असमझदारीहरू हटाउनको लागि ती व्यक्तिहरू जति पनि हुनुहुन्छ हाम्रो कम्युनिटी एक ठाउँमा ल्याउँ, प्रार्थना गरौँ अनि त्यो अनुसार अगाडि बढौँ भन्ने एउटा त्यो हेतुले चाहिँ हजुरहरू चाहिँ अगाडि बढ्नु भएको छ। त्यसरी बुझ्दा हुन्छ।
यो कन्सेप्ट चाहिँ फेरि एकदमै बिब्लिकल छ। यो संस्था होइन, अहिलेलाई चाहिँ यो राज्यले हिजो भोलि कसरी पहिचान गर्ला, होइन, यो परिषद हो र भइसकेका छैन।
भन्नुभएको थियो। हजुर।
अनि परिषद भनेको घले होइन क्या, होइन। घले त अहिले चाहिँ त्यो मैले भन्छु त्यो नुहले चाहिँ डुङ्गा बनाए जस्तै हो। मैले चाहिँ नि त्यो दर्शन पाएँ, त्यो बोझ है प्रभुले त्यो मान्छेले चाहिँ तँ मूर्ख होइन, अनि के गर्न लाए, अनि तँ सफल हुन्न, अनि तैँले चाहिँ यस्तो गर्नुहुन्न, जे भने पनि ऊ चाहिँ 40 दिन एक दिन चाहिँ पानी पर्छ पर्छ, 40 दिन 40 रात मैले डुङ्गा बनाउनै पर्छ, प्रभुले मलाई बनाउन, अनि डुङ्गा बनाइसकेपछि त्यो जो पनि चढ्न सक्छ, त्यो डुङ्गालाई जसले हाँगे पनि हुन्छ। त्यसले गर्दाखेरि मैले त्यो जिम्मेवारी पाएर चाहिँ त्यो परिषद भइसकेका छैन, होइन।
छैन।
म चाहिँ त्यो भन्छु, यो बन्ने क्रममा छ र प्रक्रियामा छ र यो बन्दै जान्छ र परिषदको काम पनि हुँदै नै जान्छ। भोलि यो सबै एकपछि अर्को यो जुन किसिमको एउटा स्ट्याक भएर बसिरहेछ, चुल्लिएर बसिरहेछ समस्याहरू, त्यो एकपछि अर्को गरेर निकाल्दै, फाइल निकाल्दै भने जस्तो एकपछि अर्को त्यो चाहिँ एजेन्डाहरू, त्यो चुनौतीहरूलाई चाहिँ हामी निकाल्दै त्यसमा चाहिँ प्रार्थना गर्ने, चिन्तन गर्ने, छलफल गर्ने, विचार विमर्श गर्ने, अन्तर्क्रिया गर्ने, निष्कर्ष निकाल्ने र सबै त्यसमा लाग्ने। र त्यो काम गर्दाखेरि त्यो भोलि गएर चाहिँ कार्य विभाजन गरेर प्रार्थना गरौँ, चिन्तन गरौँ, भलाकुसारी गरौँ, अनि त्यसपछि एउटा निष्कर्ष निकालौँ, ए त्यो काम चाहिँ एनसिएसले गर्न सक्छ है होइन भन्ने भइसकेपछि एनसिएसलाई गर्न दिउँ, अरूले चाहिँ फेरि त्यसमा हस्तक्षेप नगरौँ, एनसिएफले हस्तक्षेप महासङ्घले हस्तक्षेप नगरौँ अथवा अरू कसैले हस्तक्षेप नगरौँ, बरु अरूले चाहिँ साथ दिउँ।
त्यसरी नै अर्को एजेन्डाहरू उदाहरणको लागि भनौँ न, एउटा म तपाईँलाई चाहिँ ठोस उदाहरण दिनु पर्दाखेरि समाधि स्थलको कुराहरू होइन, एक प्रकारले अहिले महासङ्घले दह्रोसँग उठाउँदै आइरहेको थियो, अहिले भरे त्यो सफल भएको छैन, सरकारसँग चाहिँ सहमति पनि भएको हो होइन, हामीलाई थाहा छ, थोरै त्यसको माग पुरा भएको छैन भने त्यो महासङ्घले त्यो पैरवी गरिरहेको छ, त्यो मुद्दा उठाइरहेको छ र त्यसमा अभियान लागिरहेको छ भने अब त्यो महासङ्घलाई गर्न दिउँ न त होइन।
हजुर
किन फेरि एनसिएफले पनि अथवा कुनै सिएफआरको चाहिँ जन्मेर त्यो गर्नुपर्छ भन्ने त छैन। अनि त्यसले गर्दाखेरि उसले त्यो एजेन्डामा चाहिँ काम गर्नु, भोलि अर्को एजेन्डा छ भने अर्को अथवा कुनै कुरा मिलेर गर्नुपर्ने त्यो प्रकारको परिकल्पना हो परिषद होइन। अनि त्यसले गर्दाखेरि यो बिब्लिकल कसरी छ भन्दाखेरि तपाईँ प्रेरित 15 अध्याय तपाईँ पढ्नुभयो भने पहिलो शताब्दीमा प्रेरित समयमा त्यहाँनिर पनि तपाईँले बाइबलमा देख्नुहुन्छ यरूशलेम परिषद भन्ने लेखेको छ, तर उनीहरूले परिषद खोल्छु भनेर परिषद खोलेको छैन, खोलेको थिएन, तर त्यसको स्वरूप परिषदको जस्तो थियो। तर त्यही स्वरूप हामी पाउँदछौँ त्यहाँतिर चाहिँ कुनै पनि एजेन्डा, त्यहाँनिर चाहिँ झुटा शिक्षाको चुनौतीहरू, अब डुज एन्ड डन्सकै कुराहरू, रगत खानु हुन्छ हुँदैन, खतना गर्नुहुन्छ हुँदैन भन्ने दुई तिनवटा कुराहरू अहिले सुन्दाखेरि ए त्यतिको लागि पनि परिषद अथवा त्यो चाहिँ के ठुलो कुरा थिएन जस्तो लाग्छ। त्यतिखेरको लागि त्यो ठुलै कुरा थियो, ठुलै मुद्दा थियो, ठुलै एजेन्डाहरू थियो, ठुलै चुनौतीहरू थियो। अनि त्यसले गर्दाखेरि त्यो कुराहरूमा उनीहरू छलफल गरे, प्रार्थना गरे सँगै आएर। उनीहरू चाहिँ चौतारमा बसेर कुरा गरे कि पिँढीमा हो कि अथवा आँगनमा हो कि अथवा कुनै कहाँ चाहिँ बसेर कुरा गरे, सिम्पली तिनीहरू एक ठाउँमा आएर छलफल, कुराकानी, चिन्तन, प्रार्थना गरेको थियो। अनि त्यसपछि छलफलबाट एउटा निष्कर्ष निकालेको थियो, निर्णयहरू निकाल्यो। उदाहरणको लागि एउटा चाहिँ खतना गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ होइन, जिविसहरू चाहिँ एउटा कल्चरली, रिलिजियसली, हिस्टोरिकल्ली उनीहरू ट्रेडिसनली त्यो गर्दै आए त, तर अहिले नन जिविसहरूलाई चाहिँ किन दुःख दिने हामी, अन्य जातिहरूलाई चाहिँ होइन, जेन्टाइल्सहरूलाई चाहिँ किन खतना गर्नलाई चाहिँ शारीरिक रूपमा त्यो पीडा दुःख दिने होइन, त्यो त खतना गरेर मुक्ति पाउने त होइन। So let's not force them to do that होइन, त्यो चाहिँ जबरजस्ती नगरौँ त्योतिर न। अनि त्यसले गर्दाखेरि त्यो एउटा निर्णयहरू भयो। अनि रगत खाने कि नखाने भनेर मासु खाए हुन्छ, तर रगतमा चाहिँ त्यो
भनेपछि कुनै पनि समस्या समाधानका लागि बिब्लिकल्ली त्यो एउटा उदाहरणहरू देख्यौँ, उदाहरण छ, त्यही कन्सेप्टलाई चाहिँ अहिले परिषदले पनि।
उदाहरण छ हो, त्यही उदाहरण परिकल्पनाबाट अहिले चाहिँ परिषद चाहिँ गर्यो। यो चाहिँ समस्याको समाधान चाहिँ मिलेर गरौँ, एक्लैले कसैले पनि समस्याको समाधान गर्न सक्नेवाला छैन। अनि त्यसको लागि एकता चाहिएको। यो चाहिँ प्रार्थना गर्नलाई चाहिँ बसेर राउन्ड टेबल वरिपरि कफी खानलाई मात्रै, गफ गर्नलाई मात्रै होइन, समस्या समाधान गर्नको लागि समस्याको पहिचान गर्ने, चुनौतीको पहिचान गर्ने, त्यसलाई सम्बोधन गरेर एक एक समाधान गरेर सर्वपक्ष मिलेर होइन, समावेशी रूपमा एउटा संयुक्त रूपमा अनि सबैको प्रयासमा एउटा संयुक्त चाहिँ नेतृत्व, समावेशी नेतृत्व र को रूपमा चाहिँ हामी यसको त्यस्तो ठुलो एउटा ठुलो परिकल्पना पनि छैन, ठुलो दर्शन र महत्त्वाकांक्षा के पनि छैन यसमा, नबुझ्ने कुरा पनि।
हजुर, एकदम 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 एकदम। कार्यक्रमको अन्तिममा छौँ हामी।
हजुर
एकदम हजुरले धेरै कुराहरू भनिसक्नु भएको छ परिषदको बारेमा।
हजुर हजुर
मलाई लाग्छ हाम्रो श्रोताहरूले पनि यो कुरा यति भनिसकेपछि यति हामीले कुराकानीबाट बुझिन्छ।
बुझ्नुहुन्छ होला।
अन्तिममा आम श्रोताहरूका लागि आह्वान अथवा त्यस्तो केही छ कार्यक्रमको अन्तिममा?
के त्यस्तो ठुलो त केही छैन, हाम्रो नारा नै नेपाली चर्च एकता आजको आवश्यकता है। यो एकता चाहिँ अपरिहार्य छ, एकताको विकल्प एकता नै हो, एकताको अरू विकल्प छैन। हामी मिलेर गर्नु त्यो चाहिँ ठिक छ, काम गर्दै गर्दा कि प्राविधिक रूपमा यो नमिल्ला त्यो नमिल्ला होइन, त्यो चाहिँ मिल्दै जाने कुरा हो, मिलाउँदै जाने कुरा हो। तर हामीहरूको हृदय चाहिँ प्रेममा, सद्भावमा, मिलापमा होइन, एकताको हुनु पर्यो। त्यसले गर्दाखेरि म चाहिँ त्यही भन्छु कि एकता सम्भव छ। यो प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएकै पनि हो, यो बाइबलमा पनि आधारित छ र हामी एउटै एउटा उद्देश्य दर्शन बनाएर म चाहिँ अहिले यो प्रकारले चौतर्फी अभियानमा हामी लागौँ भन्ने कुराहरू छ। र एकता चाहिँ दर्शनबाट आउँछ, प्रार्थनाबाट आउँछ, कार्यगत सहकार्यद्वारा एकता हुन्छ। र नयाँ ढङ्गबाट, नयाँ सोचबाट हामी जानुपर्छ। त्यो सोच भनेको नम्बर 1, हामी प्रार्थनामा जुट्नु पर्यो, एक हुनु पर्यो, घुँडा टेक्नु पर्यो, एकले अर्कालाई क्षमा दिनु पर्यो, अहम बनाहरू सबै त्याग्नु पर्यो, ख्रीष्टको प्रेममा बाँधिएर लाग्नु पर्यो। र दर्शन भनेको हामी अब राष्ट्रिय दर्शन देख्नु पर्यो। त्यो चाहिँ कसैले देखाइदिएर होइन, हामी नेपालीले हाम्रो दर्शन हामी आफै देख्नु पर्यो र प्रभुबाटको दर्शन माग्नु पर्यो, राष्ट्र समूहको दर्शन देख्नु पर्यो। नेपाली मण्डलीको लागि, नेपालीलाई चाहिँ मण्डलीलाई अब जे गर्छ नेपाली मण्डलीको लागि, भलाइको लागि, क्रिस्चियन समुदायको भलाइको लागि गर्ने प्रयास गर्नु पर्यो।
हस्, कार्यक्रममा समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
हवस् त आजका लागि कार्यक्रम ग्रेस संवाद यति नै। हामी आगामी दिनमा यस्तै सामाजिक, राजनीतिक, आर्थिक र विभिन्न धार्मिक विषयहरूमा रहेर विभिन्न व्यक्तित्वहरूसँग गरेको बहस लिएर आउने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। तपाईँको मनमा केही प्रश्न जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868553339। हवस् त आजका लागि ग्रेस संवादबाट म कार्यक्रम प्रस्तुता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त नमस्कार।